परदेशिएको ठिटो 500 रूपैयाँ चोरेर रातको बस चढेर म सहर झरेको थिएँ। काठमाडौँ मेरो लागि बिल्कुलै नयाँ थियो। पहिलो रात बस्ने ठाउँ थिएन, खाने केही थिएन र मैले पशुपतिनाथ मन्दिरमा खुला आकाशमुनि रात बिताएँ। भोलिपल्ट भाग्यले गाउँकै अङ्कल भेटिनुभयो। त्यही भेटले मेरो जीवन बदलियो। उहाँले मलाई आफ्नो घरमा राख्नुभयो, पढ्न पठाउनुभयो, आफ्नै छोरा जस्तो माया दिनुभयो। तर उहाँको पनि पीडा रहेछ। सायद त्यसैले मलाई सन्तानको माया दिनुभयो। पछि म पनि अमेरिका आएँ। आज 8-9 वर्ष भइसक्यो। सबै कुरा छ यहाँ, तर मन अझै गाउँमै अड्किएको छ। दसैँ, तिहार, खेतका धान, पिङ, देउसी भैलो सबै सम्झना आउँछ। आज पनि मैले जोगाएर राखेको छु त्यो हातेछाप चप्पल र गोली स्टार जुत्ता र मेरो आमाको फोटो र म अङ्कल आन्टीको माया। कहिले आफ्नो जरा नबिर्सिनुहोस्।